अध्याय 33। बाबाजी, आधुनिक भारतका महाअवतार। बद्रीनारायणको उत्तरमा स्थित हिमालय शैल श्रृङ्खला लाहिडी महाशयका गुरु बाबाजीको उपस्थितिले अझै धन्य भएको छ। एकान्तवासी गुरुदेवले आफ्नो शरीरलाई सदियौं, सम्भवतः सहस्रौं वर्षसम्म यथावत राख्नु भएको छ। मृत्युञ्जय बाबाजी एउटा अवतार हुनुहुन्छ। अवतार, यस संस्कृत शब्दको अर्थ हो ओर्लनु। यस शब्दको व्युत्पत्ति वा निर्माण अव अर्थात् तल र त्रि अर्थात् आउनुबाट भएको हो। हिन्दू शास्त्रहरूमा अवतारको अर्थ देहधारीका रूपमा ईश्वर अवतरित हुनु हो। बाबाजीको आध्यात्मिक अवस्था मानवको कल्पनाभन्दा पर छ, श्री युक्तेश्वरजीले मलाई बताउनुभयो। मानवको सीमित दृष्टिले उहाँको अतीन्द्रिय आध्यात्मिक ज्योतिलाई हेर्न सक्दैन। यस अवतारको उचाइको स्पष्ट चित्र कल्पना गर्नु सम्भव छैन। यो अकल्पनीय छ। उपनिषदहरूले आध्यात्मिक उत्कर्षका प्रत्येक अवस्थाको सूक्ष्म रूपले वर्गीकरण गरेका छन्। एउटा सिद्ध पुरुष जीवनमुक्त अवस्थाबाट परामुक्त मृत्युमाथि सम्पूर्ण विजय अवस्थामा पुग्छ। ऊ मायाको नागपास र जन्म मरणको चक्रबाट पूर्णतः मुक्त भएको हुन्छ। त्यसैले परामुक्त सायदै भौतिक शरीरमा फर्किन्छ। यदि जन्म लिए पनि उसले ईश्वर प्रेरित अवतारका रूपमा संसारका लागि आशीर्वाद भएर जन्म लिन्छ। एउटा अवतार संसारको सीमित व्यवस्थाको अधीनमा हुँदैन। प्रकाशको प्रतिमूर्तिका रूपमा उसको शुद्ध शरीर प्रकृतिको बन्धनबाट मुक्त हुन्छ। सामान्य तरिकाले हेरियो भने अवतारको आकृतिमा कुनै असाधारण विशेषता देखिँदैन, तर कहिलेकाहीँ उसको छाया देखिँदैन, न त भुइँमा गोडाको चिन्ह नै देखिन्छ। यी बाह्य लक्षणहरू आन्तरिक अन्धकार र भौतिक बन्धनबाट मुक्तिका प्रमाण हुन्। यस्ता दैवी पुरुषले नै जीवन र मृत्युको सापेक्षताको सत्यलाई जान्न सक्छन्। उमर खय्याम, जसलाई धेरैले बुझ्न सकेनन्, ले मुक्त पुरुषहरूका बारेमा आफ्नो अमर कृति रुबाइयातमा वर्णन गरेका छन्। ओ सुहासिनी, ओ विधुवदनी, तिम्रो आभा छ अक्षय। प्रिय हेर, हुँदैछ चन्द्र स्वच्छ गगनमा पुनः उदय। हुनेछ कतिपटक आजपछि यो उदय यस्तै प्रकार, र यसै झाडीमा मलाई खोजेर खानेछ हार। अक्षय आनन्द चन्द्र परमात्मा हुन्, जो शाश्वत ध्रुव हुन्, जो कालगणना दोषले रहित हुन्। स्वच्छ आकाशको चन्द्रमा बाह्य सृष्टि हो, जो उदय र अस्तको नियमले बाँधिएको हुन्छ। आत्मसाक्षात्कारद्वारा यी फारसी सुफी सन्तले आफूलाई प्रकृतिको बगैँचा वा मायास्वरूप यस पृथ्वीमा आवागमनबाट मुक्त गरे। यसै बगैँचामा मलाई खोजेर हार्नेछ। चिरमुक्त सन्तप्रति आश्चर्यचकित विश्वको कस्तो निष्फल खोज। ईसा मसीहले आफ्नो मुक्तिको संकेत यसरी दिएका छन्। अनि एउटा लेखनदास आयो र भन्यो, तपाईँ जहाँ जहाँ जानुहुन्छ म पनि आउँछु। अनि जीससले उसलाई भने, फ्याउरोको लागि ओढार हुन्छ, आकाशका चराहरूका लागि गुण हुन्छ, तर मानव पुत्रका लागि ओत लाग्ने ठाउँ कहीँ छैन। सर्वव्यापकताले व्याप्त क्राइस्टको अनुसरण परमात्मासँग साक्षात्कार नगरी कसरी सम्भव छ? कृष्ण, राम, बुद्ध र पतञ्जलि भारतका अवतारहरूमध्ये थिए। दक्षिण भारतका अवतार अगस्त्य ऋषिका बारेमा तमिल भाषामा काव्य रचना प्रचुर मात्रामा पाइन्छ। उनले ईसापूर्व र पछिका शताब्दीहरूमा धेरै चमत्कारहरू गरे र यस्तो मान्यता छ कि उनको भौतिक शरीर अझै विद्यमान छ। भारतमा बाबाजीको उद्देश्य महापुरुषहरूलाई आफ्ना विशेष प्रयोजनहरू पूरा गर्नमा सहायता गर्नु हो। यस प्रकार शास्त्रीय वर्गीकरण अनुसार उहाँ वास्तवमा महाअवतार हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि उहाँले सन्यास आश्रमका पुनः सङ्गठक शङ्कराचार्य र सुप्रसिद्ध मध्यकालीन सन्त कबीरलाई योगको शिक्षा दिनुभएको थियो। हामीलाई थाहा भए अनुसार 19औं शताब्दीका क्रियायोगका पुनरुद्धारक लाहिडी महाशय उहाँका मुख्य शिष्य हुनुहुन्थ्यो। बाबाजी क्राइस्टका साथ सधैँ सम्पर्कमा रहनुहुन्छ। दुवैजना मिलेर मोक्षदायी स्पन्दनहरू पठाइरहनुहुन्छ र उहाँहरूले यस युगको उद्धारका लागि आध्यात्मिक प्रक्रिया तयार गर्नुभएको छ। एकजना शरीरी र अर्का अशरीरी दुवै पूर्ण ज्ञानी गुरुहरूको काम हो राष्ट्रहरूलाई युद्ध, जातिभेद, धार्मिक साम्प्रदायिकता र भौतिकवादका अनिष्टकारी असत्यहरूको परित्याग गर्न प्रेरणा दिनु। बाबाजी आधुनिक युगको प्रवृत्ति, खास गरी पश्चिमी सभ्यताको प्रभाव र त्यसको जटिलतासँग परिचित हुनुहुन्छ।
र उहाँले बुझ्नु भएको छ कि आत्ममुक्तिको बाटो योगलाई पूर्व र पश्चिममा समान रूपले प्रसार गर्नु आवश्यक छ। बाबाजीबारे कुनै ऐतिहासिक विवरण नभएकामा हामीले आश्चर्य मान्नु पर्दैन। महान गुरु कुनै शताब्दीमा पनि प्रत्यक्ष रूपले प्रकट हुनु भएन। उहाँका युगव्यापी योजनाहरूमा भ्रम उत्पन्न गर्ने प्रचारको कुनै ठाउँ छैन। एकमात्र अदृश्य स्रष्टा झैं मौन शक्ति बाबाजी पनि नम्रतापूर्वक गोपनीय भावले आफ्नो कार्य गरिरहनुहुन्छ। क्राइस्ट र कृष्ण जस्ता महाअवतारहरू यस पृथ्वीमा विशेष र महत्त्वपूर्ण उद्देश्यको पूर्तिका लागि पदार्पण गर्छन् र पूरा हुने बित्तिकै प्रयाण गरिहाल्छन्। अन्य अवतारहरू जस्तो कि बाबाजी इतिहासको कुनै एक विशिष्ट घटनाका लागि होइन कि शताब्दीौंसम्म बिस्तारै मानव जातिलाई विकासको बाटामा अग्रसर गराउने काम हातमा लिन अवतीर्ण हुन्छन्। यस्ता सिद्ध पुरुष आफूलाई जनताको स्थूल दृष्टिबाट ओझेलमा राख्छन् र इच्छा अनुसार अदृश्य हुने सामर्थ्य राख्छन्। यी कारणहरूले र साधारणतः उनीहरू आफ्ना शिष्यहरूलाई आफ्नो बारेमा मौन बस्न आदेश दिन्छन्। अनेक विराट आध्यात्मिक महापुरुष संसारमा अज्ञात पनि रहन्छन्। यी पानाहरूमा म बाबाजीको जीवनका केही आभास मात्र र केही यस्ता तथ्यहरूको मात्र उल्लेख गर्दैछु जुन उहाँ जनतालाई बताउन लायक र उपयोगी ठान्नुहुन्छ। बाबाजीको परिवार अथवा जन्मस्थानका बारेमा कुनै जानकारी अलिकति पनि थाहा पाइएको छैन, जुन कुरा इतिहासकारहरूका लागि प्रिय हुन्छ। सामान्यतया उहाँको भाषण हिन्दीमा हुन्छ, तर उहाँ जुनसुकै भाषामा सजिलै वार्तालाप गर्न सक्नुहुन्छ। उहाँले आफ्नो सिधासादा नाउँ बाबाजी, आदरणीय पिता राख्नु भएको छ। लाहिडी महाशयका शिष्यहरू उहाँलाई श्रद्धापूर्वक महामुनि बाबाजी महाराज, महायोगी, त्रयम्बक बाबा, शिव बाबा आदि नाउँले सम्बोधन गर्छन्। यी पूर्णमुक्त महागुरुको वंशावली थाहा नभए पनि त्यसले के फरक पर्छ? जुन बेला कसैले बाबाजीको नाम श्रद्धाले उच्चारण गर्छ, लाहिडी महाशयले भन्नुभयो, त्यस भक्तले तुरुन्तै आशीर्वाद पाइहाल्छ। मृत्युञ्जय गुरुको शरीरमा उमेरको कुनै प्रभाव देखिँदैन। उहाँ 25 वर्षका युवकभन्दा बढी देखिनुहुन्न। गहुँ गोरो रङ्गका मझौला शरीर र उचाइ भएका बाबाजीको सुन्दर र बलिष्ठ शरीरबाट सतत ज्योति निस्किरहन्छ। उहाँका आँखा काला, शान्त र दयाले भरिएका हुन्छन्। उहाँको चम्किलो कपाल तामाको रङ जस्तो छ। कहिलेकाहीँ बाबाजीको अनुहार लाहिडी महाशयको अनुहारसँग मिल्छ। कहिलेकाहीँ दुवैको अनुहारमा यति समानता देखिन्थ्यो कि उमेर पुगेका लाहिडी महाशयलाई नौजवान देखिने बाबाजीका पिता भन्ठान्न सकिन्थ्यो। मेरा सन्त सदृश संस्कृत अध्यापक स्वामी केवलानन्दजीले हिमालयमा केही समय बाबाजीका साथ बिताउनु भएको थियो। अद्वितीय महागुरु आफ्नो शिष्य मण्डलीका साथ पहाडमा एक ठाउँबाट अर्को ठाउँ भ्रमण गर्नुहुन्छ। मलाई केवलानन्दजीले बताउनुभयो, उहाँको सानो दलमा अत्यन्त उन्नत दुईजना अमेरिकी शिष्यहरू छन्। एक ठाउँमा केही समय गुजारेपछि बाबाजी भन्नुहुन्छ, डेरा डन्डा उठाओ। उहाँसँग एउटा डन्डा, बाँसको लट्ठी हुन्छ। उहाँको वचन निस्किने बित्तिकै उहाँको दल त्यहाँबाट तुरुन्तै अर्को ठाउँ पुग्ने गर्छ। भ्रमणको यो सूक्ष्म तरिका उहाँ सधैँ प्रयोग गर्नुहुन्न। कहिलेकाहीँ एउटा पहाडबाट अर्को पहाड पैदलै हिँड्ने गर्नुहुन्छ। बाबाजीलाई हेर्न वा चिन्न उहाँको इच्छा भए मात्र सकिन्छ। उहाँ आफ्ना भक्तहरूका अगाडि भिन्न भिन्न रूपमा अलि फरक तरिकाले प्रकट हुनुहुन्छ। कहिले दारी र जुङ्गाका साथ, कहिले सफा अनुहारका साथ। उहाँको अक्षय शरीरलाई खानाको आवश्यकता हुँदैन। महागुरु त्यसैले बिरलै खानुहुन्छ। कहिलेकाहीँ शिष्यहरूलाई दर्शन दिँदा शिष्टाचारका रूपमा उहाँ केही फलफूल, खीर वा नौनी खानुहुन्छ। बाबाजीको जीवनका दुईटा आश्चर्यजनक घटनाहरूबारे मलाई थाहा छ, केवलानन्दजी भन्दै जानुभयो। एक रात उहाँका शिष्यहरू वैदिक कर्मकाण्डको अवसरमा विशाल अग्निकुण्डको चारैतिर बसेका थिए। महागुरुले अचानक एउटा बलिरहेको अगुल्टो उठाएर नजिकै बसेका एकजना चेलाको काँधमा बिस्तारै हिर्काउनुभयो। गुरुदेव, यो कस्तो क्रूरता! नजिकै बस्नुभएका लाहिडी महाशयले विरोध प्रदर्शन गर्दै भन्नुभयो, के तिमी उनलाई आफ्नो पूर्वकर्म फलअनुसार जलेर खरानी भएको हेर्न चाहन्छौ? यति भनेर बाबाजीले आफ्नो आरोग्यदायिनी हात ती चेलाको पोलेको काँधमा राख्नुभयो। आज राति मैले तिमीलाई कष्टदायक मृत्युबाट मुक्त गरिदिएँ। कर्मफलको नियम तिमीलाई आगोले अलिकति पोलेको कष्टले सन्तुष्ट भएर मेटियो। अर्को अवसरमा बाबाजीको पवित्र मण्डलीमा एकजना अपरिचित मान्छे आएकोले व्यवधान भयो।
उनी नजिकको एउटा कठिन पहाडको चुचुरामा अत्यन्त आश्चर्यजनक कुशलताले उक्लेर आइपुगेका थिए। महात्मन, तपाई नै महान बाबाजी हुनुपर्छ। ती मानिसको अनुहारमा अवर्णनीय श्रद्धा झल्किरहेको थियो। महिनौसम्म यी दुर्गम पर्वतका शिखरहरूमा तपाईँको खोजी गर्दै रहेँ। मलाई शिष्यका रूपमा स्वीकार गर्न प्रार्थना गर्दछु। जब महागुरुले केही जवाफ दिनु भएन, ती मानिसले पहाडको तल गहिरो खोज्तिर देखाउँदै भने, यदि तपाईँले अस्वीकार गर्नुभयो भने म यस पहाडबाट हाम फाल्छु। जीवनको कुनै प्रयोजन छैन यदि ईश्वर प्राप्तिका लागि तपाईँको मार्गदर्शन पाइन भने। त्यसो भए हाम फाल, बाबाजीले संयत भावले भन्नुभयो। म तिमीलाई तिम्रो वर्तमान अवस्थामा स्वीकार गर्न सक्दिन। ती मान्छेले तुरन्तै भिरबाट तल हाम फाले। बाबाजीले ती व्यक्तिको शरीर उठाएर ल्याउन क्षोभग्रस्त शिष्यहरूलाई आदेश दिनुभयो। शिष्यहरू ती व्यक्तिको छेदविच्छेद शरीरलाई बोकेर फर्किएपछि महागुरुले आफ्नो हात ती मृत मान्छेको शरीरमाथि राख्नुभयो। लौ, उनले आँखा उघारे र सर्वशक्तिमान गुरुका पाउमा दण्डवत गरी भक्ति प्रकट गरे। तिमी अब शिष्य बन्न लायक भयो। बाबाजीले स्नेहपूर्वक हाँस्दै पुनर्जीवित चेलातिर हेर्नुभयो। तिमी एउटा कठिन परीक्षामा उत्तीर्ण भयो। मृत्युले अब तिमीलाई छुन सक्दैन। अब तिमी हाम्रा अमरहरूको मण्डलीमा सामेल भयो। त्यसपछि उहाँले आफ्नो प्रस्थान सूचक सामान्य वाक्य भन्नुभयो, डेरा डण्डा उठाओ। पुरा मण्डली पहाडबाट अन्तर्ध्यान भयो। अवतारी सर्वव्यापी परमात्मामा निवास गर्छन्। उनको देश र कालको कुनै बन्धन हुँदैन। बाबाजीले शताब्दीौंदेखि जुन भौतिक शरीर धारण गरिराख्नु भएको छ, त्यसको एउटै कारण हो मानव जातिलाई स्वयं उसकै सम्भावनाहरूबारे ठोस उदाहरण प्रस्तुत गर्ने इच्छा। मानिसले यदि हाड मासुको शरीरमा ईश्वरीय झल्को पाएन भने ऊ सधैँ मायाको भ्रमजालमा फसिरहनेछ र मृत्युमाथि कहिल्यै पनि विजय पाउन सक्दैन। जीससलाई सुरुदेखि नै आफ्नो जीवन क्रमको ज्ञान थियो। उनको प्रत्येक जीवनको घटना उनका लागि थिएन, न त त्यो पूर्वजन्मको कर्मको फल नै थियो। त्यो एकमेव मानव जातिको उत्थानका लागि थियो। उनको वाणीका चार प्रचारकहरूमध्ये म्याथ्यू, मार्क, ल्युक र जोनले उनका अमर लीलाहरूको लिखित वर्णन मानव जातिको भावी पिँढीका लागि गरे। बाबाजीका लागि पनि भूत, वर्तमान र भविष्यको सापेक्षताको कुनै अर्थ छैन। उहाँलाई पनि सुरुदेखि नै जीवनका सबै अवस्थाको ज्ञान छ। मानिसको सीमित ज्ञानलाई ध्यानमा राखेर उहाँले एक अथवा बढी साक्षीहरूका अगाडि आफ्नो दिव्य जीवनका धेरै लीलाहरू देखाउनु भएको छ। त्यसै हुनाले एकपल्ट लाहिडी महाशयका शिष्यका अगाडि उचित समय छ भन्ने जानेर बाबाजीले शारीरिक अमरत्वको सम्भावनाको घोषणा गर्नुभयो। उहाँले यो प्रतिज्ञाको उच्चारण रामगोपाल मुजुमदारका अगाडि गर्नुभयो, जसले गर्दा यो कुरा अन्य मुमुक्षुहरूका लागि पनि प्रेरणाप्रद होस्। महापुरुषहरू मानवको हित गर्नका लागि नै बोल्छन् र स्वाभाविक घटनाक्रमहरूमा भाग लिन्छन्, जस्तो कि क्राइस्टले भने, पिता, मलाई थाहा छ तपाईँ सधैँ मेरो कुरा सुन्नुहुन्छ, तर नजिक उभिएका मानिसहरूका लागि नै मैले यस्तो भने ताकि उनीहरूले विश्वास गरून् कि तपाईँले नै मलाई पठाउनु भएको हो। रणबाजपुरमा रामगोपाल निद्राहीन सन्त, सर्वव्यापी योगी, जसले थाहा पाउनुभयो कि मैले तारकेश्वर मन्दिरमा ढोगिन, अध्याय 13 सँग भेट्दा उहाँले बाबाजीसँग पहिलोपटक भेट भएको आश्चर्यजनक कथा सुनाउनु भएको थियो। म कहिलेकाहीँ आफ्नो एकान्त गुफालाई छाडेर बनारसमा लाहिडी महाशयका पाहुनेर बस्न आउँथे। रामगोपालले मलाई भन्नुभयो, एक दिन आधा रातमा जब म शान्तिपूर्वक शिष्यहरूको एक टोलीसँगै ध्यान गर्दै थिएँ, गुरुदेवले एउटा आश्चर्यजनक अनुरोध गर्नुभयो। रामगोपाल, उहाँले भन्नुभयो, तुरन्तै दशाश्वमेध घाटमा गइहाल। म तुरन्तै भनेको ठाउँमा पुगेँ। राति जुनको उज्यालो छरिएको थियो र ताराहरू टल्किरहेका थिए। म केही बेर धैर्यका साथ बसिराखेँ। त्यसै बेला मेरो ध्यान मेरा गोडा नजिकको ठूलो ढुङ्गामाथि गयो। त्यो ढुङ्गो बिस्तारै उचालिँदै गयो र त्यहाँभित्र एउटा गुफा देखा पर्यो। त्यो ढुङ्गो कुनै अज्ञात शक्तिले हावामा स्थिर भयो। त्यस गुफाबाट राम्रो लुगा पहिरिएकी एकजना राम्री नवयुवती निस्केर हावामा उड्दै स्थिर भइन्। मधुर आभाले घेरिएकी ती नारी बिस्तारै तल ओर्लिन् र मेरा अगाडि आएर आनन्दमग्न र निश्चल भएर उभिइन्। अन्त्यमा उनमा केही हलचल भयो र उनले कोमल स्वरमा भनिन्, म माताजी हुँ, बाबाजीकी बहिनी। मैले उहाँ र लाहिडी महाशयलाई आज राति एउटा अत्यावश्यक महत्त्वपूर्ण विषयमा छलफल गर्न मेरो गुफामा डाकेकी छु। गङ्गाजीमाथि तारापुञ्ज जस्तो प्रकाश छिटो छिटो तैरिरहेको देखियो।
त्यो अनौठो प्रकाशको छाया गंगाजीको अपारदर्शी पानीमा देखा पर्दै थियो। त्यो नजिक नजिक आउँदै गयो र अन्त्यमा आँखै तिर्मिराउने प्रकाशका रूपमा माताजी छेउ देखा पर्यो र तुरुन्तै लाहिडी महाशयको मानवाकृतिमा परिवर्तित भयो। उहाँले ती नारी सन्तका पाउमा ढोग्नुभयो। यस्तो अचम्मबाट म संयत हुन पनि पाएको थिइनँ। आकाशमा एउटा रहस्यमय गोलाकार ज्योति आइरहेको देखेर म छक्क परेँ। छिटो तल ओर्लेर त्यस चक्राकार ज्योतिपुञ्जले एउटा नौजवान पुरुषको रूप धारण गर्यो। मैले तुरन्तै बुझिहालेँ, उहाँ बाबाजी हुनुहुन्छ। उहाँ लाहिडी महाशय जस्तै देखिनुहुन्थ्यो, तर उमेरमा आफ्ना शिष्यभन्दा धेरै कम लाग्नुहुन्थ्यो र उहाँको लामो उज्यालो कपाल थियो। लाहिडी महाशय, माताजी र मैले महान गुरुका पाउमा ढोग्यौं। उहाँको दिव्य शरीरलाई छुने बित्तिकै मेरो शरीरका एक एक तन्तु दिव्य अनुभूति र अवर्णनीय आनन्दले भरिए। दिव्य बहिनी, बाबाजीले भन्नुभयो, म आफ्नो भौतिक शरीर त्यागेर अनन्त सागरमा विलीन हुने विचार गर्दैछु। प्रिय गुरुदेव, मैले तपाईँको योजनाबारे पहिले नै अन्दाज पाइसकेकी छु। आज राति यही कुरामा तपाईँसँग छलफल गर्न चाहेकी हुँ। किन शरीर त्याग गर्न चाहनुहुन्छ? यति भनेर ती भव्य नारीले बिन्ती भावले बाबाजीतिर हेर्नुभयो। परब्रह्मरूपी सागरमा मेरो आत्मारूपी तरङ्ग दृश्य रहोस् वा अदृश्य, के फरक पर्छ? माताजीले अनौठो वाकचातुर्यका साथ उत्तर दिनुभयो, अमर गुरु, यदि यसले कुनै फरक पार्दैन भने कृपा गरी आफ्नो आकारको कहिल्यै त्याग नगर्नुहोस्। तथास्तु, बाबाजीले गम्भीरतासँग भन्नुभयो, म आफ्नो भौतिक शरीरको त्याग कहिल्यै गर्दिन। पृथ्वीमा कमसेकम केही मानिसहरूलाई जहिले पनि देखिनेछ। ईश्वरले तिम्रो मुखबाट आफ्नो इच्छा प्रकट गर्नुभयो। म अवाक भएर दुवै सिद्धहरूको कुरा सुनिरहेको थिएँ। त्यसै बेला महागुरुले मतिर कृपालु निगाहले हेर्नुभयो। नडराउ रामगोपाल, उहाँले भन्नुभयो, तिमी भाग्यमानी छौ। तिमीले यो अमर प्रतिज्ञाको साक्षी हुने मौका पायौ। बाबाजीको स्वरको मधुर आवाज बिलाउँदा नबिलाउँदै उहाँ र लाहिडी महाशयको आकार बिस्तारै हावामा उड्दै गंगाजीमाथि पछाडि सर्न लाग्यो। रातको आकाशमा विलीन हुँदा उहाँहरूको शरीरलाई अत्यन्त उज्यालो प्रकाशले घेरेको थियो। माताजीको शरीर शून्यमा उड्दै गुफानेर गएर तल ओर्लियो। ढुङ्गो तल आएर गुफाको मुखमा यसरी बन्द भयो मानव कुनै अदृश्य हातले बन्द गरेको होस्। असीम रूपले अनुप्रेरित भएर म लाहिडी महाशयको घर फर्किएँ। बिहान हुन लागेको थियो। उहाँका अगाडि निहुरिएर ढोग्दा गुरुदेव मेरो मनको कुरा बुझेर हाँस्नुभयो। रामगोपाल, तिम्रा निम्ति म खुसी छु, उहाँले भन्नुभयो। तिमीले बाबाजी र माताजीलाई भेट्ने तिम्रो इच्छा धेरै पटक मसँग जाहेर गरेका थियो। अन्त्यमा आश्चर्यजनक रूपले पूर्ण भयो। मेरा गुरुभाइहरूले मलाई बताए कि आधा रातमा म गएपछि लाहिडी महाशय आफ्नो आसनबाट उठ्नु पनि भएको थिएन। उहाँले अमरत्वबारे एउटा गजबको व्याख्यान तपाईँ दशाश्वमेध घाटतिर लागेपछि दिनुभएको थियो। एकजना चेलाले मलाई भने, पहिलो पटक शास्त्रहरूमा लेखिएको यो कुरा सत्य लाग्यो कि ईश्वर साक्षात्कार पाएका महापुरुष एकै समयमा दुई या धेरै ठाउँहरूमा सशरीर प्रकट हुन सक्छन्। लाहिडी महाशयले पछि मलाई यस पृथ्वी सम्बन्धी ईश्वरका गुप्त योजनाहरूबारे आध्यात्मिक तत्त्वहरू बताउनुभयो। रामगोपालले अन्त्यमा भन्नुभयो, ईश्वरले बाबाजीलाई यस विश्वचक्रको अवधिसम्म शरीर धारण गरिराख्न छानेका छन्। युगहरू आउँछन् र जान्छन्, तर अमर गुरु शताब्दीौंसम्म नाटक अवलोकन गर्दै यस विश्व रङ्गमञ्चमा उपस्थित रहनुहुनेछ।